नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी 15 गते काठमाडौँमा हुने जनप्रदर्शनपछि देशको राजनीति सही ट्र्याकमा आउने आधार तय हुने बताउनु भएको छ। पर्साको ठोरी गाउँपालिकामा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा हुने उक्त सभामा सहभागी हुन पनि सर्वसाधारणलाई आग्रह गर्नुभयो। यो सरकार उल्टो बाटो हिँडिरहेको छ, त्यसकारण यसलाई बढी नै सजग गराउनु पर्ने, खबरदारी गर्नुपर्ने आवश्यकता छ। त्यसमा तपाईहरू पनि ठूलो संख्यामा उपस्थित हुन आग्रह गर्दछु। यो आउँदो 15 गते प्रचण्डले भन्नुभयो। उक्त सभापछि पुनः एकपटक जनताको पक्षमा काम गर्ने वातावरण बन्ने विश्वास पनि प्रचण्डले दिलाउनु भएको छ। मलाई लाग्छ 15 गते हामीले गर्ने विरोध सभापछि देशको राजनीति सही ट्र्याकमा आउने आधार बन्नेछ, अध्यक्ष प्रचण्डले भन्नुभयो। फेरि एकचोटि जनताको पक्षमा काम गर्ने वातावरण बन्ने विश्वास सहित तपाईहरू सबैलाई बढीभन्दा बढी संख्यामा काठमाडौँ आउन आग्रह गर्दछु।
यो मध्य प्रदेशभरिको अभियानको समापन गर्दै गर्दा एउटा उचाइमा, एउटा उत्कर्षमा सिँगै देशलाई पनि सम्बोधन दिने गरी चाहिँ तपाईहरूले सहभागिता देखाउनु भयो। यो कार्यक्रम झन्डै झन्डै सङ्क्रमणकालीन कार्यक्रम जस्तो पनि भयो। यो मधेसको अन्तिम कार्यक्रम भयो भने अब यो बागमतीको पहिलो कार्यक्रम हुने सङ्घारमा छ। अहिले देशमा जो लहर देखा पर्दैछ माओवादीको पक्षमा 84 सम्म पुग्दा साँच्चै नै हामी फेरि एकचोटि 64 भन्दा अझ परिपक्व भएर, अझ शक्तिशाली भएर यो देशबाट भ्रष्टाचारको अन्त्य गर्ने, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय कायम गर्ने अनि आर्थिक विकासको नयाँ गति लिने गरी समाजवादको यात्रातिर हामी अगाडि बढ्नेछौँ। तपाईहरूले देख्नु भएको छ, 70 कटे पनि म 20-25 वर्षको जवान जस्तो गरी बिहानदेखि बेलुकासम्म दौडेको छु। तपाई हामी सबैले यसरी नै मेहनत गऱ्यौँ भने हेर्नुहोला, 3 वर्ष पर्खिन पर्दैन, 1-1.5 वर्षभित्रमै नेपाल माओवादीमय हुने।
त्यसअघि आजै वीरगञ्जमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले 2084सम्म आफू प्रधानमन्त्री नबन्ने धारणा व्यक्त गर्नुभएको थियो। प्रचण्डले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन लागि परेको आरोप समेत लगाउनु भएको छ। उहाँले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार नराम्रो काम गर्नका लागि नै बनेको बताउनुभयो। प्रचण्डले अहिलेको सरकार भ्रष्टाचारीलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काममा लागिरहेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, मेरो नजरमा ओली सरकारको काम नराम्रो छ। उहाँहरूको काम भनेको भ्रष्टाचारीहरूलाई बचाउने मात्रै हो। राम्रो काम गर्नेहरूलाई सताउने, अपमानित गर्ने र नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने नै केपीजीको सरकारको काम हो। त्यो कुरा कुलमानको कुराबाट सजिलै बुझ्न सकिन्छ। उहाँले लेखा समितिको सभापति प्रमुख प्रतिपक्षी माओवादीले पाउनु पर्ने पनि बताउनुभयो। उहाँले लेखा समिति सभापतिलाई ठूला आरोप लागे पनि प्रधानमन्त्री ओलीले चोख्याउन तागत लगाइरहेको आरोप समेत लगाउनु भएको थियो। उहाँले आफू 2084सम्म प्रधानमन्त्री बन्ने दौडमा नरहेको पनि स्पष्ट पार्नु भएको छ। जनताको साथमा रहने प्रतिबद्धता जनाउँदै अध्यक्ष प्रचण्डले सरकारमा हुँदा र प्रतिपक्षमा हुँदा फरक व्यवहार नदेखाउने माओवादीको नीति रहेको समेत बताउनुभयो। साथै आफ्नो नेतृत्वको सरकार भ्रष्टाचारीहरूले हटाएको दावी समेत उहाँको थियो। उहाँले माओवादी सरकारमा रहँदा भ्रष्टाचार विरुद्धको अभियान छेडिएको र आर्थिक विकासको गति बढाउने प्रयास गरिएको समेत दावी गर्नुभएको छ।